नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, जय माटो।
हजुरको शुभ नाम?
मेरो निराजन खिम्बुले, मेरो घर चाहिँ भोजपुर अरुण गाउँपालिका 4, अहिले अरुण गाउँपालिका श्रम संस्कृति पार्टीको इन्चार्जको रूपमा काम गरिरहेको छु।
ए, पालिकाको इन्चार्ज हुनुहुन्छ।
हजुर, गाउँपालिका इन्चार्ज।
आज हामी धरानको सर्दुको बगरमा छौँ, श्रमदान भइरहेको छ। यहाँलाई यहाँको टिमबाट, समूहबाट कतिजना आउनु भएको छ श्रमदानको लागि आज?
हामी समूह भन्दा पनि त्यस्तो औपचारिकता छैनौँ, तर पनि यहाँ हाम्रो भूगोल नजिक रहेर अब पछिल्लो समयमा यो धरान, इटहरी होइन, अनि तररा आसपासतिर रहेकोहरू चाहिँ हामी जोडिएको छौँ।
हजुर,
तर हामीले योजनै बनाएर लागि परेको छौँ। अब केही हप्ता पछाडि हाम्रो पालिकाको टिमै यो पारुहाङ सुम्निमा निर्माणको लागि हामी माथिदेखि आउँछौँ, यो चाहिँ तयारी गर्दैछौँ।
निर्माणको लागि आउने तर्खर। भनेपछि आज चाहिँ यहाँको खास धरान श्रमदानकै लागि भनेर विशेष काम चाहिँ थिएन, तर आज सोमबार जुरेको कारणले यहाँको सहभागिता।
हजुर होइन, म यहाँ झर्दा चाहिँ श्रमदान गर्छु नि होइन, अनि त्यही भएर मेरो अलिकति स्वास्थ्य अवस्था पनि खराब खराब थियो, त्यो ट्रिटमेन्टको लागि पनि आएको।
ए ए ए ए
म लगभग 3 हप्ता जति भयो निरन्तर श्रमदानमा छु। त्यो सँगसँगै यसो सङ्गठनात्मक सरसल्लाहहरू यसो दिग्गजहरूसँग।
ए ए ए स्वास्थ्य उपचारको क्रममा धरान आउनु भएको छ। आज सोमबार परेकोले श्रमदानमा पनि आउनु भएको छ।
हजुर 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 श्रमदान पर्दा त यो तपाईँलाई पार्टी निर्माण हुनुभन्दा अगाडिदेखि नै म चाहिँ धरान 13को श्रमदाताको रूपमा पहिलेदेखि नै लागि परेको यो।
अब यहाँ ए ए निरन्तर यहाँ
हजुर, यो खानेपानीहरू पहिले सुरु पकुवादेखि लिएर हरेक कुराहरूमा अनि पार्टी, हजुर पार्टी निर्माण भइसके पछाडि हामी पनि भोजपुरमा बिउ छर्नुपर्छ है भनेपछि यहाँ सल्लाहको साथै हामी जिल्ला निस्केको।
पुरानो श्रमदाता हुनुहुन्छ। ए पछि ए अहिले अरुण गाउँपालिकाको इन्चार्ज हुनुहुन्छ होइन? अब त्यहाँ पनि पक्कै पनि श्रमदान अभियानहरू भइरहेको होला, के छ त्यहाँको माहौल?
हजुर चलिरहेको छ, तर हाम्रो अवस्था के भने यहाँ धरान र हाम्रो उहाँ चाहिँ श्रमदान अलिकति फरक परिवेश छ। किनभने हामी श्रमदाताहरूले सबैभन्दा पहिला आफ्नो पेटको जोहो गर्नु पर्यो। यति बेला खेतीपातीहरू छौँ, अनि त्यसले गर्दा खेतीपातीहरूमा पनि लागि परेका छौँ। त्यो अलावा समय निस्किँदा चाहिँ फेरि गरी पनि राखेका छौँ है, चल्दैछ होइन, रहँदैछ। र अब हाम्रो यो बाली नाली उठाइसके पछाडि अलिकति यो जुन लाउने छ नि यो बिचमा हिउँदे बालीभन्दा अगाडि, त्यस पछाडि चाहिँ हाम्रो व्यापक श्रमदान हुन्छ। र अनि श्रमदानको पनि हामी क्याटेगोरी छुट्याएको छौँ।
ए
जस्तै नितान्त गर्नुपर्ने हुन्छ नि आवश्यकता, जस्तै खोलाले खानेपानीको मुहान लग्यो, बाटो लग्यो भने चाहिँ त्यति बेला चाहिँ हर हमेसा श्रमदानको लागि हामी तत्परता नै रहन्छौँ।
हो हो
तर हजुर आवश्यकता अनुसार।
ए भनेपछि आवश्यकता अनुसार।
तर अब यो जुन हामी कृषक भएको मेन कारणले गर्दा अलिकति बाली नालीलाई पनि हेरचाह गर्नुपर्ने हुन्छ। यो समयमा चाहिँ हामीले उत्पादनसँग जोडेर नै त्यता टाइम म्यानेज गरेका छौँ।
हो
त्योबाट केही समय होलो खकुलो भए पछाडि हामी श्रमदानमा फेरि निरन्तर जुटी नै हाल्छौँ।
भनेपछि श्रम संस्कृति पार्टीको एउटा योजना के थियो भने हप्तामा 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भन्ने नियम चाहिँ अरुण गाउँपालिकामा लागू छ।
हजुर छ, तर परिस्थिति हेरेर है अहिले, किनभने भोलिको दिनमा
परिस्थिति भौगोलिक हिसाब अन्य हिसाबले पनि अलिकति पहाडी भूगोल, त्यसपछि पुरा यो टाउन भन्दा पनि गाउँको
अब यहाँ र उहाँको श्रमदान चाहिँ कस्तो फरक छ भने यहाँ स्वास्थ्यको लागि पनि श्रमदान हुन्छ होइन। उहाँ भने हामीले अब बाध्यात्मक रूपमा पनि कुनै कुनै कुराहरू काम त अब हामीले गर्नुपर्छ, पेटको जोहो गर्नु पर्यो। त्यही भएको हिसाबले गर्दाखेरि पनि समय अनुकूल हो। अब हामीलाई जस्तो हिउँदको बेला त्यो भयो भने फेरि हप्ताको एक दिन होइन, हामी चाहँदाखेरि हप्तामा पऱ्यो भने जुन आवश्यकता हुन्छ नि 2-4 दिनै पनि हामी त्योभन्दा बेसी पनि गर्न सक्छौँ।
गर्न सकिन्छ आफ्नो गाउँको लागि, आफ्नो देशको लागि, होइन त?
हजुर हजुर
अब यहाँ भोजपुर जिल्लाको एउटा पालिकाको इन्चार्ज हुनुहुन्छ पार्टीको, यहाँकै पार्टीबाट माननीय पनि हुनुहुन्छ ध्रुव राई। यहाँले अलिकति ध्रुव राईप्रति पनि केही इङ्गित गरेर केही असन्तुष्टि पनि पोख्नु भएको थियो सायद जस्तो लाग्छ, होइन?
हजुर
के छ त्यो तपाईँको पालिका अथवा भोजपुरमा समग्र विकासको लागि? अहिले हुन त श्रम शक्ति पार्टी प्रतिपक्षीमा छ, सत्तामा छैन, तैपनि यहाँको तर्फबाट र जुन माननीय ध्रुव राईज्यू मार्फत चाहिँ केही लाने कुराहरू, समावेश गर्नुपर्ने कुराहरू भोजपुरको लागि के केहरू छ त्यस्तो?
हजुर। तपाईँको जुन उहाँ र म बिचमा के कुराहरू चलेको थियो त्यो चाहिँ कुनै कुनै कुरा हामीले विश्वास गरिसकेपछि अलिकति अपेक्षाकृत नहुँदाखेरि गुनासो आउँदो रहेछ। तर त्यो विरोध होइन, त्यो खबरदारी हो, सुध्रेर जानुपर्छ भन्ने हिसाबले हो। किनभने हिजो हामीले नै बनाएको पार्टी हो, त्यो पार्टी क्षति हुनु भनेको हाम्रो क्षति हो र भोलि कसरी मजबुत बनाउने भन्ने कुरामा चाहिँ उहाँलाई सजग गराएको हो। अब भोजपुरको सवालमा त तपाईँको धेरै नै छ नि समस्याहरू। अब एक किसिमले गर्दाखेरि हामी यस्तो पनि भयो क्या, सरकार अब केन्द्र हामी विरुद्ध हुनुहुन्छ, अनि त्यो हिसाबले पनि हामीलाई सपोर्ट छैन।
अनि यता फेरि स्थानीय तह पनि अहिले नै हाम्रो सरकार सत्ता छैन, अनि अलिकति दोहोरो चेपुवा छ। त्यो कुरामा चाहिँ अलिकति माननीयज्यू पहिले गाउँ नआइदिनु भएको कारणले गर्दाखेरि यो अवस्थामा त उहाँको थोरै बोली भए पनि जनतालाई ओखती हुन्छ नि त। अनि त्यही भएको हिसाबले आएर यसो जनताको मन थामिदिने मेलो चाहिँ गर्नुपर्छ है, तपाईँले केही चाहिँ आएर भूगोलमा बोलिदिनुपर्छ भन्ने त्यति मात्रै हो।
हजुर। ए अहिले यहाँले श्रम सस्कृती पार्टी कुनै अब अहिलेको जुन वर्तमान सरकारमा सत्तामा रहेको खण्डमा यहाँले राख्नुपर्ने मागहरू के, मुख्य माग चाहिँ के हुन सक्थ्यो? जस्तै अहिले बाँदरको आतङ्क पनि गाउँ गाउँमा त्यो कुरा सदनमा पनि त्यो कुरा पुगेको थियो, तर यहाँको अरुण गाउँपालिकामा त्यस्तो मुख्य समस्या त धेरै हुन्छ, तर मुख्य चाहिँ के योजना राख्नु भएको छ यहाँले?
मुख्य त अब हामीलाई, तपाईँलाई, हामीलाई मात्रै होइन अरूलाई पनि सबैभन्दा हिजो आज खानेपानीको सबैभन्दा पहिलो समस्या छ। अनि त्यो सँगै सडकहरू समस्या रहेको, त्यसपछि कृषकहरूलाई त्यति नै छ होइन। समस्या त भन्दै जाँदा जोडिँदै जान्छ होइन, तर पनि रहँदै केही कुराहरू यति कुरा भइदियो भने त्यो समाधानले अरू कुरालाई केही सहजता बनाउँछ भने होइन।
जोडिँदै जान्छ
लगभग अहिले पछिल्लो समय चाहिँ हाम्रो अरुणमा खानेपानी अनि स्वास्थ्य, कृषि नै पहिलो, अनि सडक, यति कुरालाई चाहिँ अब हेरौँ हामी लागि पर्छौँ।
स्वास्थ्य प्राथमिकताका साथ। हजुर, त्यो चाहिँ जरुरी छ त्यहाँको जनताको लागि, होइन त?
हजुर, एकदम जरुर छ। र अब कतिपय कुरामा हाम्रो यो पार्टीको एउटा सिद्धान्त रणनीति अनुसार होइन श्रमदानै हो, केही कुराहरू हामी हाम्रो ठाउँमा श्रमदान चलाएर ती कुराहरूलाई केही सहजता चाहिँ गर्छौँ भन्ने हेतुले हामी पनि लागि परेका छौँ।
अब यहाँले राष्ट्रिय बजेटबाट अथवा वर्तमान सरकारबाट आउनुपर्ने सहयोगहरू चाहिँ के के आइदिए हुन्थ्यो, हामीलाई के के सहयोग गरिदिए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई?
अब आइदियो त सबै कुरा आइदिए धेरै नै राम्रो हुन्थ्यो होइन, तर पनि सरकारलाई यति चाहिँ भन्छु म, भोजपुर पनि होला तपाईँहरूको अहिले राष्ट्रपालले जितेर जानुभएको छ, सरकारमा सत्ता हुनुहुन्छ, तर भोजपुरमा श्रम संस्कृतिले जितिराख्दाखेरि राजनैतिक प्रतिशोधले सोधिदिनु भन्दा पनि होइन, भोजपुर पनि एउटा नेपालको भूभाग हो र भोजपुरलाई पनि विकास गर्नुपर्छ। भोजपुर पनि विकासको लागि हामीले पनि यो केन्द्रीय बजेटलाई होइन, संसदीय बजेटलाई, सङ्घको बजेटहरूलाई यो कुरालाई भोजपुरलाई उपेक्षा नपारिदिनु भन्छ।
श्रमदानबाट निर्माण गर्न सक्ने त्यस्तो योजनाहरू तपाईँको पालिकामा के के छन् र के के गर्दै हुनुहुन्छ अहिले श्रमदानबाट?
छन्। हामीले अहिले पछिल्लो समयमा बाटोघाटो निर्माणहरू जुन यो पछिल्लो बर्सातको समयले धेरै बिगारेको थियो होइन, त्यो कुराहरू बनाउँदैछौँ। कति ठाउँमा यसो बजारहरूलाई सरसफाइहरूदेखि लिएर भौतिक संरचनाहरू, स्कुलहरू, मठ मन्दिरहरू होइन, अहिले सरसफाइहरूदेखि अब जीर्ण भएकोहरूलाई केही कुराहरू गर्दैछौँ, निर्माण गर्दैछौँ। यसको लागि यो त हाम्रो भर्खर भर्खर सुरुवात हो होइन। अब बिस्तारै दीर्घकालीन लाँदाखेरि नीतिगत रूपमा हामीले पनि कसरी लैजाने, के गर्ने भनेर हामी पनि योजना बनाउँछौँ। अहिलेको रूपमा चाहिँ गर्नुपर्छ है भनेर एउटा जोसिएको बेला गर्दैछौँ। र अब जुन गर्नै पर्ने अवस्था छ त्यो खाले चाहिँ अब हामी बलियोसँग नीति बनाएर एउटा पालिकाभित्र त्यो हिसाबले हामी परिचालन अब गर्छौँ हाम्रो श्रमदाताहरूलाई।
श्रम सस्कृती पार्टी विशेष गरी अहिले कुनै पनि राष्ट्रिय बजेटलाई प्रयोग गरिएको छैन। आर्थिक दाताहरूको आर्थिक सहयोगमा नै धेरै योजनाहरू सफलतापूर्ण सम्पन्न गरिसकेको छ। यहाँको पालिकामा आर्थिक व्यवस्थापनको कुराहरू चाहिँ के कस्तो भइरहेछ?
आर्थिक व्यवस्थापन सबैभन्दा गाह्रै आर्थिक व्यवस्थापनको पक्ष मन भएर पनि होइन, अब अर्थ नभएपछि गाह्रो हुँदो रहेछ। तर सकेसम्म हामीले पनि आफ्नो क्षमता अनुसार जुराएर हरेक कुराहरूलाई आफूसँग जे छ होइन त्यसलाई चाहिँ प्रयोग गरेर अब सबैसँग दाताहरूसँग पनि हामी फेरि सहयोगको अपिल पनि गरिराखेका छौँ होइन, त्यो हिसाबले अब जुटाउँदै गर्नेछौँ।
भनेपछि आर्थिक दाताहरूकै भर पर्नुपर्ने अवस्था रहेको छ। आर्थिक दाताहरूको सहयोग कतिको पाउनु भएको छ तपाईँको पालिकामा?
हाम्रो ठाउँमा यो पछिल्लो समयमा यो विकासको कामहरू योजनाहरू चलाउनको लागि त्यत्रो त छैन, हामी जुटी नै रहेको छौँ होइन। तर यो पार्टीलाई त्यो अवस्थामा पुर्याउन चाहिँ आर्थिक दाताहरू हाम्रो प्रवासमा रहने टिमहरू होइन, उहाँहरूको ठुलो योगदान छ। अनि त्यो सँगसँगै सकेको हामी आफैले पनि जुटाएर लागेका छौँ।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै यहाँले मनमा लागेको कुरा कुनै छुटेको छ भनेर भनिदिनुहोस् न।
त्यस्तो त मनमा लागेको कुरा त्यत्रो धेरै छैन, तपाईँले चाहे जति सोधिसक्नु भएको छ। र अरू कुरा परिस्थितिवश केही कुराहरू पैदा भयो भने त्यो अनुसारै चलाउँला रहौँला होइन। ल
भनेपछि अहिलेको लागि चाहिँ खास त्यस्तो केही पनि छैन, होइन त?
हजुर, छन त छ।
ल
अब सबै कुराहरूलाई एकैचोटि थुप्रो रहला होइन, बिस्तारै ती कुराहरूलाई किनारा लाउँदै लगेपछि यदि हरेक कुराहरू पैदा हुन्छ, त्यसलाई त्यही समयअनुसार परिपूर्ति गर्दै लैजाउँला नि।
ए हस्, धन्यवाद समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
ल ल, धन्यवाद हजुरलाई।
ल हुन्छ, हजुरहरूलाई चाहिँ मैले